नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई सेयर भनेको के हो, एउटा सेयर मार्केट भनेको के हो, यो दुईटा टपिकबारे डिस्कस गर्नेछु है। लगतै अब सिरिज अफ भिडियोज आउनेछ जसमा चाहिँ तपाईँले अब सेयर मार्केट अनि यसभित्रका कुराहरू होइन, कम्पनीको फाइनेन्सियल रिपोर्ट्सहरू कसरी हेर्ने, के के कुरा चाहिँ एनालाइज गर्ने भन्ने कुरा डिटेलली एक्सप्लेनेसन हुन्छ है। त्यसैले तपाईँले चाहिँ अब यो सिरिज अफ भिडियो चाहिँ छुटाउनु भएन भने तपाईँलाई सेयर मार्केटमा लगानी गर्न, इन्कम जेनेरेट गर्नलाई एकदम हेल्पफुल हुन्छ। अब यो भिडियोजहरू चाहिँ तपाईँले जहिले पनि अब केही कम्पनीहरूको नाम चाहिँ बिचबिचमा आउन सक्छ सिरिज अफ भिडियोजमा होइन, त्यसलाई चाहिँ तपाईँले अब यो कम्पनी चाहिँ मैले बोलेँ भन्दैमा राम्रो भन्ने कुरा हुँदैन, त्यो एनालाइसिसको लागि युज गरिएको हुन्छ है। त्यही भएर त्यसलाई चाहिँ एनालाइसिसको रूपमा युज गर्नु होला। कुनै पनि भिडियोमा कुनै पनि कम्पनीको नाम दिएछ भने त्यो अवस्थामा चाहिँ तपाईँले एनालाइसिसको रूपमा लिएर त्यसलाई चाहिँ रिकमेन्डेसनको रूपमा नलिनु होला है। अब सुरु गरौँ है त। यो भिडियोमा चाहिँ just I will be talking about share and share market होइन। सेयर भनेको के हो त? अब सेयर भन्ने बित्तिकै अहिले के हुन्छ भने मोस्ट अफ द पिपलहरू चाहिँ तपाईँको जब मार्केट राइज भइरहेको हुन्छ नि त्यस्तो अवस्थामा चाहिँ मार्केट इन्टर भइरहेको हुन्छन् म्याक्सिमम् है। किनभने के हुन्छ, जब मार्केट तपाईँको राइज भइरहेको हुन्छ मोस्ट अफ द सबै मान्छेहरूले चाहिँ कमाइरहेको हुन्छ। कमाइरहेको केसमा के हुन्छ भने हल्ला फिजिन्छ कि ए सेयर मार्केटबाट त कमाइन्छ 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 भनेर होइन। त्यस्तो अवस्थामा के हुन्छ भने जति धेरै मान्छेहरू चाहिँ इन्टर भइरहेको हुन्छ नि तपाईँको मार्केट माथि गइरहेको अवस्थामा इन्टर भएको कारण के हुन्छ भने मोस्ट अफ द पिपलको थिङ्किङ चाहिँ सेयर मार्केट भनेको चाहिँ ए कमाउने ठाउँ त रहेछ नि, यो त गुमाउने ठाउँ होइन, यो त कमाउने ठाउँ रहेछ भन्ने हुन्छ। जबसम्म गुमाइँदैन है, पैसा डुबेको हुँदैन तबसम्म त्यो नै सोच हुन्छ। अनि कहिले कहिले चाहिँ ए मैले अहिले लगानी गरेँ, अहिले भर्खर बढ्यो, अब मैले बेचेँ, मैले बेच्ने बित्तिकै घट्यो, ओहो म त एक्सपर्ट भन्ने कुरा हुन्छ। तर इन रियालिटी त्यो होइन कि तपाईँलाई अब मैले सेयर र सेयर मार्केटको चाहिँ इन रियालिटी तपाईँलाई बुझाउन जाँदैछु है। खासमा के हो भने सेयर, अब तपाईँ र म चाहिँ एउटा कम्पनी खोल्ने सोच गऱ्यौँ सपोज है, खोल्ने सोच गऱ्यौँ। अब तपाईँलाई पनि समय छैन, मलाई पनि समय छैन, तर तपाईँसँग नि पैसा छ, मसँग नि पैसा छ। त्यस्तो अवस्थामा के भयो भने हामी दुइटाले चाहिँ पैसा कुनै अर्कोलाई दिएर एउटा कम्पनी रेजिस्टर गर्ने अनि त्यो कम्पनी चाहिँ अरूलाई सञ्चालन गर्न दियो भने हाम्रो पैसा चाहिँ लगानी भयो भने त्यो अवस्थामा चाहिँ हामीले के गर्यौँ, कम्पनीको स्टेक लियौँ। सपोज हामीले कम्पनी 2000को कम्पनी चाहिँ एउटा इस्ट्याब्लिस गर्न चाहँदैछौँ, तपाईँले 1000 रुपियाँ मैले 1000 रुपियाँ हालेँ होइन। त्यस्तो अवस्थामा के भयो भने तपाईँले 50% कम्पनीको स्टेक लिनुभयो, मैले 50%को स्टेक लिएँ 2000को कम्पनीमा होइन। त्यस्तो अवस्थामा त्यो हो कि सेयर भनेको के हुन्छ भने, सेयर भनेको के हो भने तपाईँ अहिलेको अब इक्जाम्पल तपाईँ अब यहाँ चाहिँ मेरो भिडियोजहरू के छ मोस्टली तपाईँको स्टुडेन्टले हेरिरहनु भएको छ, जब होल्डरले अनि हाउसवाइफले हेरिरहनु भएको छ होइन। त्यस्तो अवस्थामा के हो भने अब यहाँ तपाईँ स्टुडेन्ट भएको केसमा के हो, तपाईँले अहिले कुनै पनि कम्पनी रन गर्न त सक्नुहुन्न, सेल्फ रन गर्न सक्नुहुन्छ, सक्नुहुन्न नि। अर्को भनेको चाहिँ अब तपाईँ हाउसवाइफ हुनुहुन्छ भने पनि अब घरको केही कामहरू यताउति गर्दा बिजी हुनुहुन्छ, त्यो पनि भएन। इम्प्लोइ हुँदा पनि के भयो, तपाईँ चाहिँ अब कम्पनी रन गर्न त सक्नुहुन्न नि। त्यस्तो अवस्थामा के भयो भने तपाईँले चाहिँ यहाँ जति इन्कम जेनेरेट गर्नुहुन्छ, अब स्टुडेन्ट लाइफमा त त्यस्तो इन्कम जेनेरेट हुँदैन, अब सेभिङबाट केही लगानी गर्न मिल्ने भन्ने कुरा हो। तर जब यतापट्टि तपाईँको हाउसवाइफ र यतापट्टि यो जब होल्डर हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले सेभिङ चाहिँ यतापट्टि सेयर राख्नुभयो, कुनै कम्पनीमा चाहिँ सेयर किन्नुभयो भने के हुन्छ भने त्यो कम्पनीले तपाईँले जुन सेयर किन्नुभयो त्यो कम्पनीले चाहिँ इयरली तपाईँको कमाएको केही हिस्साहरू तपाईँलाई दिन्छ होइन। जस कारण चाहिँ के हुन्छ भने तपाईँको ग्रोथ हुन्छ कि एउटा तपाईँको यता जबबाट पनि ग्रो भइरहेको हुन्छ। स्टुडेन्ट लाइफमा के भयो, स्टुडेन्ट लाइफमा राम्ररी पढ्यो भने के हुन्छ, इन अपकमिङ फ्युचर नयाँ जब पाउँछ, राम्रो जब पाउँछ, राम्रो जब पाएपछि राम्रो इन्कम जेनेरेट हुन्छ। त्यतिखेरसम्म सेयरको कुरा राम्ररी बुझ्यो भने के हुन्छ, जबको तपाईँको 10देखि 20% चाहिँ तपाईँ सेयरमा इन्भेस्ट गर्दै गर्दै जानुभयो भने 5देखि 10 इयर्समा तपाईँले पुरै चेन्ज देख्नुहुन्छ। आफ्नो जुन नेटवर्थ हो, तपाईँको आफ्नो साथीको नेटवर्थ र आफ्नो नेटवर्थ चाहिँ धेरै फरक पर्छ कि। इन रियालिटी सेयर भनेको के हो भने तपाईँले आफूले टाइम कुनै कम्पनीलाई खोल्न सक्नुहुन्न भने त्यस्तो अवस्थामा चाहिँ आफूले सर्टेन स्टेक दिएर अथवा पैसा लगानी गरेर अरूले चाहिँ काम गरिदियोस्, कामको बापत चाहिँ आफूलाई केही रिटर्न दियोस्। सपोज इक्जाम्पलको लागि अब केही वर्ष अगाडि चाहिँ मैले अब आइपिओमा भर्दाखेरि एउटा सामुदायिक भन्ने कम्पनीको सामुदायिक लघुवित्तको चाहिँ आइपिओ भरेको थिएँ होइन। आइपिओ पऱ्यो, पर्दाखेरि के भयो भने हाम्रो नर्मल तपाईँको ब्याङ्कमा मैले यदि पैसा राखेको भए के छ, नर्मल तपाईँको इन्ट्रेस्ट रेट तपाईँको 10, 11सम्म तपाईँको 13सम्म दिएको थियो होइन। त्यो अवस्थामा चाहिँ मैले के गरेँ भने फिक्स डिपोजिटमा पैसा नराखेर मैले चाहिँ सामुदायिकको आइपिओमा लगानी गरेँ। सामुदायिकको आइपिओमा लगानी गरेँ, तपाईँको लगानी गरेपछि मैले त्यो वास्ता गरिनँ। कम्पनी त पहिले हेरेको थिएँ, कम्पनी हेरिसकेपछि अब यो कम्पनी चाहिँ ल यसले चाहिँ इन अपकमिङ डे चाहिँ राम्रो रिटर्न दिन्छ भनेर लगानी गरेँ, त्यो मैले हेर्नु परेन। क्वार्टरली रिपोर्ट त हेर्छु, तर त्यो कम्पनी कसरी रन भएको छ भनेर डे टु डे त हेर्नु परेन नि। त्यो अवस्थामा के भयो, अहिले तपाईँको 1 इयर कम्प्लिट भएपछि उसले के गर्यो, मलाई 30% बोनस दियो होइन। 30% बोनस दिँदा के भयो, मैले 1000 रुपियाँमा 10 किता लगानी गरेको कम्पनी 30% बोनस दिने बित्तिकै मेरो सेयर कति भयो, 13 भयो, 3टा थपियो नि होइन। त्यो अवस्थामा के भयो, मैले 3 किता त गेन गरेँ नि। मार्केट प्राइस मलाई म्याटर छैन, मार्केट प्राइस जुन दिन मैले चाहिँ अब यो कम्पनीले चाहिँ मलाई अलिकति फेभरेबल रिटर्न दिँदैन, मलाई चाहिँ एकदम पैसाको आवश्यकता पर्यो भन्ने अवस्थामा मैले बेचेँ भने छुट्टै कुरा हो। नत्र अहिलेको अवस्थामा के छ भने मैले फिक्स्ड डिपोजिटमा इन्भेस्ट गरे भए के हुन्थ्यो, मलाई 10 देखि 11% रिटर्न आउँथ्यो, जुन भनेको चाहिँ एकदम थोरै देखियो कम्पेरिजन टु कम्पनी। कम्पनीले कति दियो, मलाई 30% दियो नि। त्यस्तो अवस्थाले त्यस्तो बुझेर चाहिँ हामीले सेयरमा लगानी गऱ्यौँ भने बल्ल हामीले चाहिँ इन्क्रिमेन्ट पाउने, हाम्रो नेटवर्थ बढ्दै जाने हो कि। तपाईँले आज लगानी गर्यो, एक हप्तामा बढ्यो भनेर लगानी गर्दै त्यो मार्केटमा लगानी गर्न थाल्नुभयो, ट्रेडिङमा चाहिँ धेरै फोकस गर्नुभयो भने के हुन्छ भने जब इजी मनी आउँछ नि, इजी मनी आएपछि तपाईँको रियल माइन्डले वर्क गर्ने क्यापेसिटी चाहिँ घट्छ, तपाईँलाई यतापट्टि जबमा इन्ट्रेस्ट घट्छ होइन। जब खासमा गर्ने भनेको जबबाट कमाउँदै कमाउँदै जाने, यसको सर्टेन हिस्सा चाहिँ सेयरमा लगानी गर्दै गर्दै जाने होइन, जस कारण चाहिँ के होस् तपाईँको एउटा प्यासिभ इन्कम जेनेरेट होस्। सेयर भनेको जस्ट प्यासिभ इन्कमको लागि गर्नुभयो भने राम्रो हो कि, किनभने नेपाल सेयर बजारमा चाहिँ एउटा यस्तो सिचुएसन आइसकेको छैन कि तपाईँ सेयरमा मात्र लगानी गरेर चाहिँ तपाईँको लाइफ चल्छ भन्ने सिचुएसन अहिलेसम्म आइसकेको छैन है। र नेपाली सेयर मार्केटमा चाहिँ एउटा अब राम्रो पोइन्ट भन्ने कि नराम्रो पोइन्ट भन्ने होइन, अब राम्रो एउटा हिसाबले राम्रो पनि हो, एउटा हिसाबले नराम्रो पनि हो। के हो भने अब हाम्रो नेपाली सेयर मार्केट चाहिँ तपाईँको फ्युचरिस्टिक हिसाबको छैन कि, भन्नाले अब फ्युचरमा चाहिँ यो कम्पनीले चाहिँ धेरै कमाउँछ, त्यही भएर यसको प्राइस चाहिँ धेरै जान्छ भनेर एक्सट्रिम धेरै भएको प्राइस भएको कम्पनी चाहिँ कुनै पनि छैन। अनि त्यस्तो फ्युचरमा चाहिँ एकै वर्षमा चाहिँ एकदम ठुलो ग्रोथ ल्याउन सक्ने कम्पनी पनि छैन होइन। एउटा सेकेन्ड पोइन्टले चाहिँ हामीलाई अब ग्रोथ एकदम एक्सट्रिम ग्रोथ ल्याउन सक्ने कम्पनी चाहिँ स्टिल तपाईँको नेपाली सेयर मार्केटमा नभएको कारणले स्लोली ग्रोथ हुन्छ, त्यो एउटा अब नराम्रो पोइन्ट भयो। तर राम्रो पोइन्ट हाम्रो नेपाली सेयर मार्केटमा के छ भने हाम्रो सेयर मार्केट चाहिँ तपाईँको बाहिरको जस्तो तपाईँको फ्युचरिस्टिक छैन, फ्युचरमा चाहिँ यसले एकदम धेरै ऱ्यापिड ग्रोथ गर्न सक्छ भनेर त्यसको प्राइस हाई हुने सिचुएसन छैन। हाम्रोमा चाहिँ के छ भने जसले राम्रो बोनस सेयर दिन सक्यो, जसले क्यास डिभिडेन्ड दिन सक्यो, त्यसकै प्राइस चाहिँ राम्रो राम्रो हुँदै गइरहेको सिचुएसन छ होइन। त्यही भएर हामीलाई चाहिँ एट the current situation चाहिँ एक हिसाबले राम्रो छ, किनभने हामीले चाहिँ अब लगानी गरे अनुसार चाहिँ एउटा डिभिडेन्ड त पाइरहेको छौँ, हामीले राम्रो कम्पनी छान्यौँ भने भन्ने कुरा। तर फ्युचरिस्टिक हिसाबले चाहिँ अब यो कम्पनी चाहिँ लास्टै ग्रो हुन्छ, लास्टै कमाउन सक्छौँ भन्ने चाहिँ अहिलेको अवस्थामा हाम्रो नेपाली सेयर मार्केटको अवस्था छैन है। यो चाहिँ हाम्रो बाहिरको मार्केट र नेपाली सेयर मार्केटको एउटा डिफ्रेन्स पनि भयो। त्यही भएर तपाईँले चाहिँ गर्दाखेरि के गरिदिनु पर्यो भने आफ्नो पर्सनल प्रोफेसनल लाइफ चाहिँ जुन छ त्यो चलाउँदै गर्ने, साइडमा चाहिँ अलिअलि अलिअलि गर्दै इन्भेस्ट गर्नुभयो भने इन अपकमिङ डेज चाहिँ तपाईँको नेटवर्थ बढ्दै बढ्दै जान्छ। यसको मतलब यो भने होइन कि ट्रेडिङ नगर्नु भनेको, ट्रेडिङ गर्नु, तर ट्रेडिङ गर्दाखेरि अलि लङ टाइम हेरेर गर्नु कि। अब मार्केट एकदमै तपाईँको लो हुँदैछ भने त्यस्तो अवस्थामा किन्ने एक हप्ता दुई हप्ताको लागि होइन कि 6 महिना 9 महिनाको लागि यसो होल्ड गरेर चाहिँ ल यति अवस्थामा चाहिँ बढ्न सक्ने रहेछ है, पास्टको ट्रेन्ड चाहिँ यस्तो रहेछ भनेर तपाईँले एनालाइसिस गरेर इन्भेस्ट गर्नुभयो भने त्यो अवस्थामा ट्रेड गरेर पनि हुन्छ। तर आजै किन्यो, एक हप्तामा बेच्यो, फेरि अर्को हप्ता किन्यो, अर्को हप्ता बेच्यो गर्न थाल्नुभयो भने दुई तिनचोटि त कमाउनु होला होइन, तर इन तपाईँको लङ टर्म चाहिँ तपाईँलाई धेरै लस बियर गर्नुपर्छ है। अब यो भयो सेयरको कुरा होइन। खासमा सेयर भनेको के हो भने तपाईँले भ्याउनु हुँदैन भने तपाईँले केही ठाउँमा लगानी गर्ने, जस कारण चाहिँ त्यो लगानी गरेको कुनै मान्छेहरूले काम गर्छ, काम गरेर तपाईँलाई चाहिँ रिटर्न दिन्छ इयरली बेसिसमा। हाम्रो नेपाली सेयर बजारमा चाहिँ इयरली बेसिसमा दिन्छ, अब बाहिरको कुनै कुनै मार्केटमा चाहिँ तपाईँको चाहिँ क्वार्टरली बेसिस 3-3 महिनामा पनि दिएको हुन्छ। यहाँ पनि 3-3 महिनामा दिने भन्ने कुरा आइरहेछ, तर स्टिल इम्प्लिमेन्टेसन फेजमा छैन है। यो चाहिँ मैले तपाईँलाई सेयरको कन्सेप्ट भने। अब सेयर मार्केटतर्फ जाउँ है त। सेयर मार्केट भने चाहिँ के हो? सेयर मार्केट भने के हो भने सुरुमा मैले कुनै पनि कम्पनीमा स्टेक राखेँ, तपाईँले पनि किन्नुभयो, छुट्टै कुरा भयो होइन, तपाईँले किन्नुभयो अथवा मैले किनेँ। तर के भयो भने तपाईँलाई चाहिँ स्टेक बेच्न मन लाग्यो, कम्पनीबाट तपाईँको स्टेक निकाल्न मन लाग्यो, अनि मलाई चाहिँ किन्न मन लाग्यो भने, मलाई हाल्न मन लाग्यो भने के हुन्छ भने तपाईँले बेच्नुपर्ने हुन्छ, मैले किन्नुपर्ने हुन्छ नि। त्यस्तो त्यो जुन जहाँ किनबेच हुन्छ नि, सेयर किनबेच, त्यो चाहिँ तपाईँको सेयर मार्केट हो होइन। सेयर मार्केटमा तपाईँको कमायो भनेर भन्छ नि, खासमा के हुन्छ भने यो कमायो भन्ने चिज चाहिँ कसरी हुन्छ भने यो सेयर मार्केट चाहिँ इन रियालिटी भन्ने हो भने तपाईँको जोसँग पैसा छ नि उसले इन्फ्लुएन्स गराउन सक्ने हो है। जोसँग तपाईँको पैसाको होल्डिङ क्यापेसिटी छ उसले चाहिँ तपाईँको प्राइस राइज गरेर बेच्यो भने त्यस्तो अवस्थामा उसले प्रफिट गेन गर्न सक्ने हो। त्यसको लागि तपाईँले चाहिँ अब यो कम्पनी चाहिँ माथि जाँदैछ, यो कम्पनी चाहिँ तल आउँदैछ भनेर बुझ्नलाई चाहिँ अब त्यो फेसबुक पोस्टहरू देखेर हुँदैन कि तपाईँले उसको डिटेल रिपोर्ट्समा जानुभयो भने बल्ल थाहा पाउनुहुन्छ कि इन अपकमिङ डेज चाहिँ यसले चाहिँ लान सक्छ कि सक्दैन, यसले प्राइस चाहिँ माथि लान सक्छ कि सक्दैन भन्ने कुरा तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ है। एउटा भयो त्यो अगाडिको सेयरको कन्सेप्ट भने सेयर भनेको लगानी गर्ने, प्यासिभ इन्कम जेनेरेट गर्ने। अनि यो सेकेन्डमा के भयो, सेयर मार्केट भनेको चाहिँ सेयर मार्केटको तपाईँले लगानी गर्दाखेरि ट्रेडिङ गर्नुपर्ने कुरा भयो। ट्रेडिङको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँको कम्पनीको फन्डामेन्टल रिपोर्ट्स मात्र होइन, करेन्ट मार्केट सिनेरियो बुझ्नु पर्यो, पोलिटिकल कन्डिसन बुझ्नु पर्यो, अरू धेरै क्राइटेरिया छ म जुन जुन एक्सप्लेन गर्नेछु इन फ्युचर होइन, यही सिरिज अफ भिडियोजमा। त्यही भएर तपाईँको सेयर मार्केट भास्ट छ होइन, यसमा चाहिँ अब लगानी गर्नलाई ट्रेडिङ गर्नलाई चाहिँ अब तपाईँलाई इच्छा छ भने त गर्नु, तर तपाईँले यदि फर्स्ट पार्टको जुन सेयर भनेर इन्भेस्टिङ पार्टले तपाईँको जस्ट आफ्नो पोर्टफोलियो बढाउने टाइपले चाहिँ जानुभयो भने you will be having great days है। त्यो चाहिँ तपाईँलाई अहिले भनेको होइन, तपाईँ अब नयाँ नयाँ छिर्नु भएको छ भने ट्रेडिङमै मजा आइरह होला, तर इन अपकमिङ डेज तपाईँले थाहा पाइहाल्नुहुन्छ ट्रेडिङ र इन्भेस्टिङको फरक है। अनि तपाईँको सेयर बजारमा अब वारेन बफेटले चाहिँ यति कमायो, उसको नेटवर्थ यति भनेर बुझ्नुहुन्छ होइन, अब न्युजहरू आइरहेको हुन्छ, तर इन रियालिटी उसले गरेको पनि त्यही हो। उसले एउटा प्रोफेसनबाट चाहिँ कमाउँदै गयो, उसले चाहिँ के गर्यो, साइडमा इन्भेस्ट थप्दै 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 गएपछि पछि गएर बल्ल त्यो थपिसकेको एमाउन्ट चाहिँ एउटा सर्टेन अलिकति हाई नेटवर्कमा गएपछि बल्ल उसले अरू कमाउन छोडेर चाहिँ यता सेयरबाट कमाएको है। त्यो चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँको सेयर मार्केटबाट राम्रो इन्कम जेनेरेट हुन्छ, ट्रेडिङबाट होइन इन्भेस्टिङबाट जेनेरेट हुन्छ है। अब यो इन्भेस्टिङ गर्नलाई चाहिँ कम्पनीहरू एनालाइज गर्नुपर्ने हुन्छ, मार्केट सिचुएसन एनालाइज गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ फन्डामेन्टल एनालाइसिस भन्छ होइन। त्यो चाहिँ अब इन अपकमिङ डेज तपाईँलाई वान बाई वान मैले एक्सप्लेन गर्दै जानेछु है। That was all about तपाईँको सेयर एन्ड सेयर मार्केट है। सेयर भनेको जस्ट तपाईँले अब भ्याउन सक्नु हुँदैन, तपाईँले काम गर्न पाउनु हुँदैन भने त्यस्तो अवस्थामा चाहिँ सर्टेन पैसा केही कम्पनीहरूमा हाल्ने, जुनमा चाहिँ त्यो कम्पनीको स्टाफले काम गर्छ, त्यस बापत तपाईँलाई सर्टेन डिभिडेन्ड दिन्छ। अब यो मार्केट भनेको चाहिँ के हो भने तपाईँलाई कुनै कम्पनीको स्टेक बेच्न मन लाग्यो अथवा कुनै कम्पनीको चाहिँ स्टेक किन्न मन लाग्यो भने त्यो अवस्थामा तपाईँले मार्केटबाट किनबेच गर्न सक्नुहुन्छ। किनबेच गर्दाखेरि कहिले कमाउनु होला कहिले गुमाउनु होला एउटा छुट्टै कुरा हो, तर सेयर मार्केट भने कहिले पनि तपाईँको अधीनमा हुँदैन, तपाईँले एनालाइसिस गरे अनुसार हुँदैन। यो के हो भने जोसँग पैसा छ नि त्यसले नै मार्केट तपाईँको रेगुलेट गर्ने हो होइन। त्यही भएर यो अवस्थाबाट तपाईँ गुज्रिने कि अब आफ्नो चाहिँ प्रोफेसनल लाइफ राम्रो बनाउँदै जाने, इन्भेस्टिङ पार्ट राम्रो बनाउँदै जाने, त्यो तपाईँले विचार गर्नुपर्ने कुरा हो है। अब यतापट्टि यो इन्भेस्टिङ पार्टले जानुहुन्छ भने चाहिँ इन अपकमिङ डेज हेर्दाखेरि धेरै तपाईँलाई फ्रुटफुल हुन्छ। अब यता ट्रेडिङको पार्टको लागि पनि तपाईँले कम्पनी बुझ्नुभयो भने त फ्रुटफुल भइहाल्छ है। अब stay tune for next video, I will be uploading that soon है। टिल then happy investing. म बिदा हुन्छु, हस्त नमस्कार, जय नेपाल।